छोरीलाई मेयर बनाउनका लागि मरिहत्ते मारामार काटाकाट, म यो पनि बेचिदिन्छु त्यो पनि बेचिदिन्छु जे पनि गरिदिन्छु छोरीलाई मेयर बनाएर छोड्छु। यस्तो पोलिटिक्स गर्नुभयो भने श्रीमती सालाहरू अगाडि सारेर भ्रष्टाचार गरेर देशलाई दुःख दिएर त्यस्तै हुन्छ पोलिटिक्स। पोलिटिक्स के का लागि गर्नुहुन्छ मुख्य कुरा त्यो हो। अब गलत पोलिटिक्स गर्यो भने त्यो दृष्टान्त देखेपछि मान्छेले घृणा गर्छन् पोलिटिक्सलाई। विकास गर्ने कुरालाई घृणा गर्नुहुन्छ भने केलाई चाहिँ मन पराउनुहुन्छ त? What you love that? Politics भनेको हामीले छुट्याउनुपर्छ। पोलिटिक्स भनेको वास्तवमा पोलिटिक्स भनेको देश बनाउने कुरा हो। देश बनाउने मान्छे आफै हो, अरूले बनाइदिन्छ भनेर होइन। एउटा गीत छ नि, शिशिर योगी, गायक शिशिर योगीले गाउनुहुन्छ, छोडेर काम सारा म एउटै काम गरिरहेछु, म यहाँ के एउटा मान्छे खोजिरहेछु। मैले उहाँले गीत गाएपछि त्यो प्रोग्राममा उहिले म पनि थिएँ, सुरु सुरुमा उहाँले गाउँदाको कुरो हो। उहाँले गाउनुभयो छोडेर काम सारा म एउटै गरिरहेको छु, एउटा मान्छे खोजिरहेछु भन्ने। मैले भनेपछि उहाँ यस्तै अगाडि दर्शक दीर्घामा गएर बस्नुभएको थियो। अनि मैले भने, योगीजी, म तपाईँले खोजेको मान्छे, तपाईँ देश बनाउने मान्छे खोजिरहनु भएको छ, त्यो मान्छे म तपाईँलाई आज चिनाइदिन्छु। त्यो मान्छे चिन्न सजिलो छ, गाह्रो छैन। अनि मैले उहाँलाई भने, म तपाईँहरूलाई पनि भन्छु, देश बनाउने मान्छे को हो भनेर तपाईँलाई खोज्न छ भने आज तपाईँ थाहा पाइराख्नुहोस्। तपाईँ अघिल्लो सिटमा हुनुहुन्छ भने तपाईँभन्दा देब्रेपट्टि एकजना हुनुहुन्छ, त्यो देब्रेपट्टि बसेको भन्दा दाहिनेपट्टि बसेको मान्छे नै देश बनाउने मान्छे हो। तपाईँको पछाडि सिटमा एउटा मान्छे छ, तपाईँको पछाडि बस्ने मान्छेभन्दा अगाडि जो मान्छे बसेको छ हो त्यही हो देश बनाउने मान्छे। तपाईँको दाहिनेपट्टि कोही बसेको छ, त्योभन्दा देब्रेपट्टि बसेको मान्छे नै हो देश बनाउने मान्छे। अथवा देश बनाउने मान्छे अरू होइन, देश बनाउने मान्छे आफै हो, अरूले बनाइदिन्छ भनेर होइन। हामी हरेकले कसले खाना बनाइदेला भनेर बसिराख्यो भने खाना बन्छ? खाना बनाउने हामी आफै हो। कसैले खाना बनाइदेला र खाउँला, खोइ कोही किन नआएको अहिलेसम्म खाना बनाइदिन भन्यो भने सबै आफ्ना आफ्ना घरमा बसौँ, कोही किन आउँदैन मेरो खाना बनाइदिन? भोक लागिराखेको छ तर भोक लागेको कस्तो थाहा नपाउने, खाना बनाइदिन कोही नआउने भनेर हुँदैन, आफैले बनाउने हो। एउटा किस्सा मैले धेरै ठाउँमा सुनाउने गरेको छु। जर्मनीमा एउटा नित्से भन्ने प्रोफेसर थिए, विश्वविद्यालयका प्रोफेसर नित्से। त्यस बेला जर्मनीमा भगवान भरोसा, सबै कुरा भगवानले गर्छन्, भगवानको इच्छा, भगवानले जे गर्यो त्यही हुन्छ, भगवानले चिताए हुन्छ, भगवानले दिए हुन्छ, भगवानले नभए हुँदैन। यो यति व्याप्त भयो, भगवानले जे चाहन्छन् पहिले नै तय छ, सबै कुरा तय छ। तपाईँले कति पढ्नुहुन्छ भन्ने कुरा पनि तय छ। भनेपछि तपाईँले मेहनत किन गर्ने? तपाईँको रिजल्ट कस्तो आउँछ त्यो पनि तय छ, मेहनत किन गर्ने? तपाईँ लोकसेवामा जागिर खानुहुन्छ कि हुन्न भन्ने कुरा पनि तय छ। त्यसो भए लोकसेवाको जाँचमा मेहनत गरेर किन जाँच दिने? यस्तै थियो जर्मनी, जसले गर्दा 16 टुक्रामा जर्मनी विभाजित भएको थियो। जर्मनी पछाडि परेको थियो, जर्मनी अन्धविश्वासमा डुबेको थियो, जर्मनी अकर्मण्यतामा डुबेको थियो। मैले गर्नुपर्छ भन्ने जर्मनहरूमा भावना थिएन। त्यस्तो बेला नित्से भन्ने प्रोफेसरले एउटा परालको पुतली बनाए, कठपुतली, अनि हातमा एउटा कठबाँसको डन्डी लिएर सहरको बिचमा चौबाटोमा उनी युनिभर्सिटीबाट गए। अनि मान्छेहरू, हेर्ने मान्छेहरू, बुढो प्रोफेसर एउटा कठपुतली हातमा बोकेर लट्ठी बोकेर हिँडिराखेको छ, कलम समाउने प्रोफेसर लट्ठी बोकेर हिँडेको छ। छक्क परे मान्छेहरू, के भइराखेको हो? अनि उनले चौरस्तामा गएर त्यो पुतलीलाई पछारेर लौराले हानेर धुस्नो धुस्नो बनाए। अनि उनका विद्यार्थीहरूले सोधे, गुरु के गरेको यो, किन यो पुतली, यसलाई किन पछारेको, किन चुटेको, किन धुस्नो बनाएको यसलाई भन्दा यो भगवान हो, यसलाई मैले आज चुटी चुटिकन मारिदिएँ, धुस्नो बनाइदिएँ, अब तिम्रो भगवान छैन, खतम, अब भगवान छैन। पछाडि परेको जर्मनीलाई अगाडि कसले बढाउँछ? विभाजित जर्मनीलाई एकीकरण कसले गर्छ? अविकसित जर्मनीलाई विकसित कसले बनाउँछ? उनले प्रश्न गरे उनका विद्यार्थीहरूका अगाडि, कसले गर्छ? Germany is divided or captured by different countries and it is divided into 16 parts. Who will reunified the Germany? Nietzsche asked. उनका विद्यार्थीहरू थिए त्यहाँ, उनीहरूमध्ये एउटा विद्यार्थीले हात उठायो। गम्भीर भए सबै। उसले हात उठाएर भन्यो, म बनाउँछु जर्मनी एकीकरण, म गर्ने, त्यसको नेतृत्व म गर्छु, त्यो काम मैले गर्छु, जर्मनलाई पछाडि परेको जर्मनीलाई अगाडि म बढाउँछु, जर्मनहरूलाई जगाउने काम म गर्छु भन्यो। र त्यो युवा विद्यार्थीको नाम थियो बिस्मार्क। त्यो बिस्मार्क विद्यार्थी म बनाउँछु भन्ने भावनाबाट सुरु गरेर उसले साँच्चै आफ्नै जीवनमा he became the first chancellor of Germany. He unified the Germany prosperity, development and prosperity. त्यसकारण एकजनाले अठोट गर्यो भने, एकजनाले अठोट गर्यो भने धेरै चिज हुँदो रहेछ। हामी हरेकले अठोट गर्यौँ भने नेपाल जस्तो सानो देश बनाउन धेरै समय लाग्दैन। तर हुनु के पर्छ भने अर्काले बनाइदियोस् होइन, म बनाउँछु भन्ने भावना, म बनाउँछु भन्ने भावनाभित्र अनहेल्दी कम्पिटिसन, कम्पिटिसनका नाममा दुश्मनी गर्ने होइन। कम्पिटिसन स्वस्थ हुनुपर्दछ, प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ। तर हामी प्रतिस्पर्धी भावनाका साथ, स्वस्थ प्रतिस्पर्धाका साथ अगाडि बढ्नुपर्दछ र आफ्नो तर्फबाट म अधिकतम योगदान गर्छु भन्ने कुरा ठान्नुपर्दछ। हामी जाग्नुपर्छ। पोलिटिक्स गर्नुपर्छ कि पर्दैन होइन, पोलिटिक्स गर्न पर्छ। त्यसै कारण नित्सेले बिस्मार्क लगायतका आफ्ना विद्यार्थीहरूलाई सोधेका थिए, Who will do all these things? उनले सोधेका थिए। बिस्मार्क अगाडि सरेर भनेको थियो र त्यो कुरो पछि साकार भयो। वास्तवमा त्यो सही साबित भयो। म हाम्रा चेलीहरूलाई भन्न चाहन्छु, महिलाहरूले राजनीति गर्नु र नगर्नुका बिचमा आकाश जमिनको फरक छ। जबसम्म महिला जाग्दैनन्, आधा समाज जाग्दैन।
जबसम्म महिलाहरू मैदानमा उत्रिँदैनन्, आधा समाज उत्रिँदैन। महिलाले राजनीति गरेनन् भने आधा समाजले त राजनीति गरेन। आधा समाजले राजनीति नगरेपछि आधा समाज त राजनीतिबाट विमुख भयो, पछाडि पर्यो। अहिले हामीले हेर्दा महिलाहरूको निष्ठा, महिलाहरूको कर्तव्यपरायणता, महिलाहरूको सक्रियता, यी गत 5 वर्षमा हामीले स्थानीय तहमा महिलाहरूले जस्तो प्रकारको भूमिका खेल्नु भएको छ, जुन सक्रियताका साथ, जुन इमान्दारिताका साथ, जुन स्वच्छताका साथ, त्यो असाधारण छ। त्यसकारण म उहाँहरूको उच्च प्रशंसा गर्न चाहन्छु, मूल्याङ्कन गर्न चाहन्छु। राम्रो काम छ। अब पोलिटिक्स कस्तो गर्ने? पोलिटिक्स कतिले भन्छन् पोलिटिक्स घिन लाग्छ, कतिले भन्छन् पोलिटिक्स त I hate politics. अनि देश बनाउने कुरालाई तपाईँ हेट गर्नुहुन्छ भने, घृणा गर्नुहुन्छ भने, विकास गर्ने कुरालाई घृणा गर्नुहुन्छ भने केलाई चाहिँ मन पराउनुहुन्छ त? What you love that? Politics भनेको हामीले छुट्याउनुपर्छ। पोलिटिक्स भनेको वास्तवमा पोलिटिक्स भनेको देश बनाउने कुरा हो। पोलिटिक्स भनेको जनताका समस्या समाधान गर्ने कुरा हो, जनतालाई समृद्धि दिने कुरा हो, जनतालाई बाटो देखाउने कुरा हो, जनतालाई मद्दत पुर्याउने कुरा हो, जनताको सुरक्षा गर्ने कुरा हो, जीवधनको, अधिकारको, अवसरको, सबै चिजको सुरक्षा गर्ने कुरा हो पोलिटिक्स भनेको। त्यसकारण पोलिटिक्स के का लागि गर्न खोज्दै हुनुहुन्छ, कस्तो पोलिटिक्स गर्न खोज्दै हुनुहुन्छ, कुरा त्यो हो। अब तपाईँले सबभन्दा नराम्रो कुरा हेर्नुभयो, बगैँचामा पस्नुभयो, फुलबारीमा पस्नुभयो, ढकमक्क फुल फुलेका छन्, मगमग बासना आइरहेको छ, त्यो तपाईँ देख्नुहुन्न, त्यहाँ एउटा सानो काँडा उम्रिएको रहेछ, त्यो काँडामा तपाईँको अलिक ध्यान जान सकेन, त्यस काँडाले तपाईँलाई अलिकति कोरिदियो, यस्ता जाबो फुलबारीमा पस्दै पस्दिनँ, यो लगाउनु बेठेको, यी कुनै फुल राम्रा छैनन्, यो फुलको बासना पनि राम्रो छैन, किनभने मेरो खुट्टामा काँडाले कोर्यो, किनभने मैले भुइँमा आँखा नहेरिकन हिँडेँ, काँडामा खुट्टा लाग्छ कि मैले वास्ता गरिनँ, त्यसकारण यो फुलबारी राम्रो छैन। ठिक हुन्छ र त्यसो भन्नु? त्यसो भन्नु ठिक हुँदैन। हामीले पोलिटिक्स के का लागि गर्ने? के हो पोलिटिक्स भनेको? पोलिटिक्स देशका लागि गर्नुपर्छ, जनताका लागि गर्नुपर्छ, विकासका लागि गर्नुपर्छ, मानवताका लागि गर्नुपर्छ, मानव जातिको लागि गर्नुपर्छ, विश्वमा शान्तिका लागि गर्नुपर्छ, समृद्धिका लागि गर्नुपर्छ। That's the politics. पोलिटिक्सका नाउँमा छोरीलाई मेयर बनाउनका लागि मरिहत्ते, मारामार, काटाकाट, म यो पनि बेचिदिन्छु, त्यो पनि बेचिदिन्छु, जे पनि गरिदिन्छु, छोरीलाई मेयर बनाएर छोड्छु, यस्तो पोलिटिक्स गर्नुभयो भने पोलिटिक्स हुँदैन। त्यो पोलिटिक्स होइन, त्यो स्वार्थ हो। स्वार्थ र राजनीति भनेको फरक कुरा हो। राजनीतिका नामको विकृति हो त्यो। आफन्त लगाएर अनि भ्रष्टाचार गर्ने, अनि यस्तै हो पोलिटिक्स भन्ने। पोलिटिक्स त्यस्तो हुन्छ? श्रीमती सालाहरू अगाडि सारेर भ्रष्टाचार गरेर देशलाई दुःख दिएर त्यस्तै हुन्छ पोलिटिक्स? पोलिटिक्स के का लागि गर्नुहुन्छ, मुख्य कुरा त्यो हो। अब गलत पोलिटिक्स गर्यो भने त्यो दृष्टान्त देखेपछि मान्छेले घृणा गर्छन् पोलिटिक्सलाई, डर्टी पोलिटिक्स भन्छन्। व्यापारीका प्रतिनिधि ल्याएर करका दर तोक्यो, सीसीटिभी झड्याप झुडुप चड्याप चुडुप तार चुडायो, भाँडो रित्यायो, अनि केही पनि भेटिएन भने यस्तो ढाँट पनि हुन्छ राजनीति। अब यही देखेपछि अनि कतिपयले भन्छन् I hate politics भने। यस्तो देखेपछि यो पोलिटिक्स होइन, यसका विरुद्ध तपाईँ हामी उठ्नुपर्छ।
तपाईँ हामीले यसका विरुद्ध लड्नुपर्छ। पोलिटिक्सलाई स्वच्छ सफा बनाउनुपर्छ, देशका निम्तिको बनाउनुपर्छ, जनताका निम्तिको बनाउनुपर्छ, स्वच्छताका निम्तिको बनाउनुपर्छ, समाजका निम्तिको बनाउनुपर्छ, मानव जातिका निम्तिको बनाउनुपर्छ। पोलिटिक्स झगडाका लागि हो र? पोलिटिक्स झगडाका लागि होइन। पोलिटिक्स विश्व शान्तिका लागि हो। पोलिटिक्स राष्ट्रिय शान्तिका लागि हो। पोलिटिक्स बिगार्नका लागि होइन, पोलिटिक्स सपार्नका लागि हो। त्यसकारण कस्तो पोलिटिक्स भन्ने कुरा हुन्छ। हावादारी पोलिटिक्स होइन, हाहुको पोलिटिक्स होइन, मौसमी तालको नि। कहिले कहिले पोहोरको साल मनाङको एक ठाउँमा यस्तरी पानी पर्यो, एकै ठाउँ सबै मान्छे आश्चर्य परे। कहिले कहिले मौसम बिग्रिन्छ, बादल एकै ठाउँ आएर थुप्रिन्छ र बादल त्यहाँ बेसरी गुजुल्टिन जान्छ। त्यस घर्षणबाट पैदा भएको चिसोमा पानी अस्वाभाविक ढङ्गले बर्सिन्छ। असाधारण बाढी आयो त्यसले, जो कहिल्यै आएको थिएन। कहिले कहिले त्यस्तो हुन्छ। पोलिटिक्स त्यस्तो होइन। केही मान्छेहरू त्यसरी पोलिटिक्सलाई बुझ्छन्। भनिदिनलाई सजिलो छ, भनिदिन सजिलो छ। अस्ति म यसो सुन्दै थिएँ मान्छेहरूले बोलेको, दुःख नगरेका, पसिना नबगाएका, केही नगरेका, केही नगरेकालाई कमेन्ट गर्न सजिलो छ। तिनले लोकतन्त्रका लागि एक थोपो पसिना बगाएको छैन। जसले लोकतन्त्रका लागि एक थोपो पसिना बगाएको छैन, जसले कुनै बलिदान दिएको छैन, कोही परिवारको सदस्य कोही बलिदान दिनु परेन, उसले अङ्गभङ्ग हुनु परेन, उसले केही क्षति नै बिहोरेको छैन, अनि के बुझ्छ? उसका लागि त पोलिटिक्स एउटा हाहु गर्ने, इन्जोय गर्ने विषय बनाएको छ, रमाइलो गर्ने विषय बनाएको छ। पोलिटिक्स त्यस्तो विषय होइन। जसले परिवारका सदस्यहरू गुमाएको छ, जसले काखका नानी गुमाएको छ, जसले स्याहार सम्हार गर्ने आमा बाबु गुमाएको छ, जसले प्रियजन गुमाएको छ, जसको काख रित्तिएको छ, या जसका अभिभावक गुमेका छन्, अथवा जसको सहारा गुमेको छ, जो अङ्गभङ्ग भएको छ, जसले भूमिगत कष्टपूर्ण भूमिगत जीवन बिताउनु परेको छ, या जसले जेल खट्नु परेको छ, र जसले अडानका साथ जनताका हितहरूलाई प्रतिनिधित्व गर्नु परेको छ, तिनीहरू गम्भीर हुन्छन्। हो, हामीले त्यो पोलिटिक्स गर्नुपर्छ। आज हामी जुन ठाउँमा छौँ यो ठाउँमा यत्तिकै आइपुगेका छैनौँ। हुन त मान्छेहरूले भन्न सक्छन्, हिजो मात्रै पनि एउटा प्रोग्राममा म गएको थिएँ, मलाई सोधिएको थियो, राणा शासन गयो, राजतन्त्र गयो, अरू धेरै कुरा गए, तर अवस्था जहाँको तहीँ छ भनेर। होइन, जहाँको तहीँ छैन अवस्था। राणा शासनमा यस्तै थियो र राणा शासनमा यसै गरी महिलाहरू जागरुक भएर सभा सम्मेलन गर्थे, यसै गरेर सभा सम्मेलन गर्न पाइन्थ्यो। अनि शिक्षाको स्थिति के थियो? 2004 सालमा पहिलोपल्ट चारवटी महिलाले, 80 जनाले, 84 जना कि 80 जनाले एसएलसी पहिलोपल्ट नेपाललाई केन्द्र बनाएर, नेपालमा परीक्षा बोर्ड, परीक्षा केन्द्र नेपालमा रहेको 2004 सालमा पहिलोपल्ट, त्यसमा चारवटी महिला थिए, साना प्रधान, साधना प्रधान, अङ्गुर बाबा जोशी र अर्को एकजना, अहिले मैले नाम बिर्सेँ। चारजना महिलाहरू 4 सालमा उहाँहरू चारजनाले एसएलसी एपियर गरेर चारैजनाले पास गर्नुभएको थियो, अथवा चारजना महिला 4 सालमा सुरु भएको थियो हाम्रोमा। यो राणा शासनकै कुरा हो है, राणा शासन हुँदै। एउटा चाहिँ कुरा के बुझ्नुपर्छ हामीले भने, नेपालमा अन्यत्र जस्तो सोसल डिस्क्रिमिनेसन, पुरुष र महिलाका बिचमा जेन्डर बायसनेस, जेन्डर डिस्क्रिमिनेसन नेपालमा त्यति रहेनछ। किनभने पहिलोपल्ट एसएलसी यहाँबाट परीक्षा केन्द्र हुँदाखेरि पहिलोपल्ट नै चारवटी महिला भाग लिएका थिए र त्यसको रिजल्टमा चारैजना महिलाहरूले पास पनि गरेका थिए एसएलसी। जे होस्, भर्खर हामी 8 सालमा महिला सङ्घ गठन गर्दै थियौँ। 8 सालमा भने उही ठाउँमा थियौँ र शुक्रराज शास्त्रीले गीता पाठ गर्दाखेरि फाँसी जानु परेको थियो। गीता पाठ गर्दा, गीताको व्याख्या गर्दाखेरि अत्याचारी शासकहरू उनीहरू चाहिँ जनताद्वारा जनताको आक्रोशमा पर्छन्, अत्याचारी शासक हुनु हुँदैन, शासकहरू प्रजालाई माया गर्ने हुनुपर्छ, अत्याचारी भयो भने तिनीहरूलाई जनताले लखेट्छन् भन्ने यस्तै केही प्रवचन गरेका थिए। त्यसकारण मारिएको थियो। अरूले के गरेका थिए? गङ्गालालहरूले के गरेका थिए? एउटा भाषण गरेका थिए गङ्गालालले जम्मा। टङ्कप्रसादहरूले बेनामे पर्चा छरेका थिए 97 सालमा। एउटा पर्चा छरेको र हो फाँसी दिएको थियो। आज पर्चा मात्रै होइन नि, पर्चा छरेर मात्रै होइन, चाहिने कुराको पर्चा, जागरणको पर्चा होइन, छारष्ट बोल्न पाइन्छ। योसम्म कसरी पुग्यो समाज? केही परिवर्तन भएन होइन। आज हामी 40% भन्दा बढी महिला प्रतिनिधित्वको कुरा गरिराखेका छौँ। 33% पार्लियामेन्ट जस्तो ठाउँमा पुगेको कुरा भनिराखेका छौँ। 33% आरक्षणको व्यवस्था गरेको कुरा गरिराखेका छौँ। समाज जहाँको तहीँ छ भन्ने कुरा हो। म प्रधानमन्त्री मात्र हुँदा मात्रै पनि 9 लाख जनसङ्ख्यालाई एउटा प्राय एउटा फेसन छ, गरिबी बढेको बढै छ भने म प्रधानमन्त्री हुँदा 9 लाख जनसङ्ख्यालाई निरपेक्ष गरिबीको रेखा मुनिबाट गरिबीको रेखाभन्दा माथि उठाएका थियौँ। हजारौँलाई हामीले लाखौँभन्दा बढीलाई घर बनाएर वितरण गरेका थियौँ। खानेपानीका कति आयोजनाहरू बनाएर पुर्याएका थियौँ। काठमाडौँमा पानी मेलम्चीबाट ल्याइ पुर्याएका थियौँ। थुप्रै यस्ता काम कति हो कति गरेका थिए र भएका थिए र परिवर्तन आएको थियो। राम्रो सरकार भयो भने त्यस सरकारले धेरै चिज दिन सक्छ। राम्रो सरकार कसरी हुन्छ? तपाईँ हामी सजग भयौँ, सजगताका साथ भ्रमबाट मुक्त भएर ठिकलाई साथ दियौँ भने राम्रो सरकार बन्न सक्छ, राम्रो काम हुन सक्छ। अब हामी भ्रममा पऱ्यौँ, अलमलमा पऱ्यौँ, लोभमा पऱ्यौँ, अनेक चिजमा पऱ्यौँ, अनेक प्रकारका गलत सूचना, जानकारी वा सम्पर्क सम्बन्ध आदि इत्यादिबाट दुष्प्रभावित भयौँ, मिसलेड भयौँ हामी र गलतलाई साथ दियौँ भने त्यस्ताहरू विजयी हुन्छन्। त्यस्ता विजयी भए भने तिनले के गर्छन् भन्ने कुरा यो एक वर्षमा देखियो। यो गठबन्धनको एक वर्षको सरकारमा हामीले देख्यौँ, भोग्यौँ हामीले। अर्थतन्त्र ओह्रालो लाग्यो, राजनीति भद्रगोल भयो, संसद पङ्गु भएको छ, संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन, अदालत अदालत जस्तो छैन, अदालतमा मारामार छ, प्रधान न्यायाधीशमाथि 6 महिनाभन्दा बढी हुन लाग्यो, महाअभियोग लागेको छ, न्यायालयमा न्यायाधीशहरू हडताल गर्छन्, वकिलहरू कम्पु कनाते खेल्छन्, बहस गर्नुपर्ने वकिलहरू। त्यो त हामीले देख्यौँ त, युट्युबहरूमा देख्यौँ, टेलिभिजनहरूमा देख्यौँ। योभन्दा दुरावस्था, योभन्दा अराजकता, योभन्दा भद्रगोल, योभन्दा देशलाई ओह्रालो लगाउने कुरा के हुन सक्छ? त्यसर्थ हामीले राजनीति गर्नै पर्छ, तर राजनीति गर्नभन्दा अगाडि हामीले एउटा अठोट गर्न पर्दछ। हामी सत्यको पक्षमा राजनीति गर्छौँ, न्यायको पक्षमा राजनीति गर्छौँ, हामी विकासको पक्षमा, स्वच्छताको पक्षमा, पवित्रताको पक्षमा राजनीति गर्छौँ। हाम्रा पूर्वजहरूले सधैँ जोड दिएको पनि त्यही हो। त्यसमा पनि महिला दिदीबहिनीहरूले राजनीतिमा अझ बढी महिला दिदीबहिनीहरूले राजनीतिमा ध्यान दिनुपर्छ, अझ बढी। र महिला आन्दोलनलाई विकृतिको बाटोमा जान दिनु हुँदैन, लान दिनु हुँदैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, महिला आन्दोलनका नाउँमा विकृतितर्फ अहिले यसो टिकटक हेऱ्यो भने हेरि नसक्नुहुन्छ।
यो हामी सम्मान गर्छौँ सबैलाई, तर आफ्नो सम्मान आफैले भत्काउने खालका क्रियाकलाप गरेपछि त्यो बन्द गर्नुपर्ने हुन्छ। छिटो छिटो त्यो टिकटकबाट भाग्नुपर्ने हुन्छ, हेर्न नसकिने अवस्था। आफैले हामीले आफूले आफैलाई गलत बाटोतिर त्यता लान दिनु हुँदैन। महिला आन्दोलनलाई, महिला जागरणलाई, महिला सशक्तिकरणलाई गलत बाटोतिर जान दिनु हुँदैन। महिला सशक्तिकरण, महिला जागरण भनेको सही कुराका निम्ति, सही कामका निम्ति, समाजलाई सही बाटोमा, सभ्य बाटोमा, सुसंस्कृत बाटोमा, विकासको बाटोमा अगाडि बढाउने। त्यसकारण म दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु र हाम्रा युवा महिलाहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू हाम्रा पूर्वजहरूले असाधारण ढङ्गले हाम्रो सामाजिक सुप्रबन्ध स्थापित गरेका छन्। कतिपय त्यसमा विकृति छन्, अज्ञानता छ, पछौटेपन छ, त्यसलाई हटाउनु पर्दछ र ती विकृतिहरू हटाएर अज्ञानताबाट सिर्जना भएका विकृति, गलत प्रथाहरू, गलत प्रचलनहरूलाई हटाएर राम्रा, सभ्य र असल परम्पराहरूलाई अझ सुदृढ ढङ्गले अगाडि बढाउनुपर्छ। र म के राख्न चाहन्छु भने युवा महिलाहरू, आज धेरै खुसीको कुरा हो। आम रूपमा भन्ने हो भने यो 41% महिला प्रतिनिधित्वभित्र युवाहरू चाहिँ युवाहरूलाई अगाडि बढ्नै दिएन, युवा अगाडि बढेको बढ्नै पाएनन् भन्ने त्यस्तो कुरा होइन। युवा कसलाई भन्ने, अब 18 वर्षमा मन्त्री त हुँदैन, 18 वर्षमा मन्त्री त हुँदैन नि त, 20 वर्षमा मन्त्री भइहाल्दैन, हुनै पाउँदैन, कानुनले पाउँदैन। वडा सदस्य हुन कति हुनका लागि के हुन 21 वर्ष पुरा भएको हुनुपर्छ। यो यत्तिकै बनाएको होइन नि। त्यसकारण त्यो अलिकति परिपक्वता चाहिन्छ भनेर हो। 18 वर्षमा मन्त्री बनाइदिएर त्यसरी हुँदैन। युवाहरूले यस्तो हुनु हुँदैन। मैले हिजो बोल्दाखेरि पनि भनेको थिएँ एक ठाउँमा कि युवाहरूले बुढा प्रोफेसरका पछि कति लाग्ने, युवा नै प्रोफेसर हुने, मै प्रोफेसर हुन्छु, छोड प्रोफेसर भनेर प्रोफेसरलाई हटाएर आफै विद्यार्थीले प्रोफेसर हुन्छु भनेर हुँदैन। त्यसका लागि समय लाग्छ। तपाईँ प्रोफेसर हुन सक्नुहुन्छ तर समय लाग्छ। यो पिएचडीका लागि कति वर्ष पर्खिने, यी बुढा प्रोफेसरका पछि पिएचडीका लागि कति कुद्ने, म आफै पिएचडी अहिले लिन्छु भनेर तपाईँले पिएचडी लिन सक्नुहुन्न। त्यसका लागि तपाईँको मेहनत चाहिन्छ। हरेक क्षेत्रमा त्यस्तै हो। काम गर्न अल्छी, पर्खिन धैर्यताको कमी, योगदानभन्दा बढी। अहिले चलन कस्तो छ भने इमान बिनाको राजनीति गर्ने अनि आफ्नो योग्यताभन्दा बढी, योग्यता योगदानभन्दा बढी उपलब्धि र हैसियत खोज्ने, आकाङ्क्षा बढी हुने, जो पुरा हुँदैन अनि असन्तुष्ट हुने, असम्भव र अनुचित आकाङ्क्षाहरू राख्ने अनि त्यो प्राप्त हुँदैन अनि उफ्रिने। कतिले बुझ्दै बुझेको छैन, सजिलोसँग नबुझिकन बोलिदिने गरेको छ, नबुझिकन सजिलोसँग बोलिदिने गरेको छ। अब हामी चलाउँछौँ देश, मलाई त खुसी लाग्छ, हामी चलाउँछौँ देश। एक दिन घरबाट बाहिर निस्किएर नदौडिएको मान्छेले गफ के दियो भने अब यसपल्टको विश्व म्याराथनमा चाहिँ स्वर्ण पदक मैले लिन्छु, घरबाट म अब बाहिर निस्केँ। बिना अभ्यास हुँदैन, धेरै अभ्यासपछि मात्रै म्याराथन दौड दौड्न सकिन्छ। घरबाट कहिले ननिस्किएको, अहिले फुत्त निस्क्यो, आमाले बनाएर दिएको खाना स्याट्ट खाएर बाहिर निस्किएर फुर्ती साथ स्वर्ण पदक मेरा हातमा भन्यो, 1 किलोमिटर दौड्न नपाइकन स्या स्या फ्या फ्या लल्याक लुलुक भइसक्छ। म्याराथन दौड भनेको 42 किलोमिटरभन्दा अलिक बढी हुन्छ। फुटबलको मैदानमा पसेको छैन, मैदानमा पस्दा के भन्छ भने अब यो के अरे मेसी सेसी आदि भन्ने छन् नि, यिनीहरू आउट, ए रोनाल्डो रोनाल्डिनो मेसी के जाति के जाति भन्ने सब आउट। अब म यिनीहरूको गोल्डन बुट सुट मैले खोज्छु, ए मेरा खुट्टाले लाउँछन्, गफ दिएर हुन्छ त, पहिले त सिक्नु पर्यो नि। त्यसकारण हामीले अनावश्यक गफ दिएर पनि हुँदैन, एउटा ठिक ढङ्गको बाटोबाट हामी धैर्यताका साथ अगाडि बढ्न पर्दछ र हामी अगाडि नबढिकन अरूले बनाइदिन्छ भनेर हुँदैन। कुनै पनि देश अर्काले बनाइदिएर बनेको छैन, आफैले बनाएर बनाएको छ। चीन जत्रो त्यत्रो ठुलो देश केही वर्ष अगाडि, केही दशक, 3-4 दशक अगाडिसम्म मात्रै एकदम गरिब थियो। यो 3-4 दशकमा त्यत्रो ठुलो भूगोल, त्यत्रो ठुलो जनसङ्ख्या कसले तिनीहरूलाई खुवाउन सक्थ्यो? तिनीहरूको विकासलाई कसले ऋण दिन सक्थ्यो? आफ्नै बुतामा उनीहरूले। तर एउटा फाइदा के छ भने उनीहरूसँग रिसोर्सेस छ, उनीहरूसँग आफ्नै पेट्रोलियम, आफ्नै आइरन, आफ्नै खनिज, आफ्नै अरू चिजहरू पनि आफ्नै छ। त्यसरी उनीहरूले सके। त्यत्रो देश बनाउन सक्यो भने हाम्रो त यत्रो देश, अलिकति सानो पपुलेसन, 3 करोड पुगेको छैन पपुलेसन, यो देशलाई हामी चिटिक्क पनि पार्न सक्छौँ, समृद्ध पनि बनाउन सक्छौँ, यस देशलाई सुन्दर बनाउन सक्छौँ, शान्तिपूर्ण बनाउन सक्छौँ। हामीले गर्नु पर्यो। तर एउटा के ठान्नु पर्यो, मैले सुरुमा भनेको थिएँ, कसले गर्छ त यो भन्दा, कसले गर्छ भन्दा तपाईँभन्दा पछाडिको सिटमा जो मान्छे छ त्योभन्दा अगाडि बसेकोले गर्छ, तपाईँको देब्रेपट्टि मान्छे छ त्योभन्दा दाहिनेपट्टि बसेकैले गर्छ, तपाईँको दाहिनेपट्टि जो छ त्योभन्दा देब्रेपट्टि बसेकोले गर्छ, तपाईँको सिटभन्दा अगाडि जो छ त्योभन्दा ठ्याक्कै पछाडिको सिटको मान्छेले गर्छ। देश बनाउने काम गर्ने त्यसैले हो। यही अठोटका साथ हामी अगाडि बढ्यौँ भने हुन्छ। तपाईँहरूको यस आयोजनाका लागि धन्यवाद भन्न चाहन्छु। मलाई अर्को कार्यक्रममा जान ढिला पनि भइसकेको छ। मैले साना बालिकाहरूको नृत्य पनि हेरेँ, खुसी लाग्यो। हाम्रा नयाँ प्रतिभाहरूका कविता पनि सुने, मन्तव्य पनि सुने, खुसी लाग्यो। र मैले म्याडम लिडीको वक्तव्य पनि सुने, खुसी लाग्यो। र सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि एकपल्ट तपाईँहरू सबैमा तीजको शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।